रवि भवन स्थित आमा घरबाट गत साता उद्धार गरिएका 37 जना बालबालिका अहिले गोदावरी स्थित अर्को सामाजिक संस्था सानो पाइलामा राखिएको छ। संचार माध्यमबाट टाढा राखिएका उनीहरूलाई मंगलबार इमेज च्यानलको टोलीले भेट्नसम्म पाए पनि कुरा गर्न भने दिइएन। नयाँ ठाउँमा पुर्याइएका उनीहरू झट्ट हेर्दा खुसी नै देखिन्थे, तर अस्थायी रूपमा त्यहाँ राखिएकोले कहिलेसम्म त्यसरी रहनुपर्ने हो र त्यसपछि के भन्ने न उनीहरूलाई थाहा थियो न त त्यहाँ पुर्याउनेहरूलाई नै। इमेज च्यानलले यौन दुराचारको कारण उद्धार गरिएका भनिएका बालबालिकासँग प्रत्यक्ष मात्र नभई अप्रत्यक्ष रूपमा र क्यामेरा बाहिर कुरा गर्न प्रयास गरे पनि अनुमति नदिएका कारण सम्भव हुन सकेन। उनीहरूको बारेमा बल्ल तल्ल कुरा गर्न तयार रहेका अधिकारीहरूको भनाइ पनि फरक फरक पाइएको छ। बालबालिकाको उद्धारमा प्रहरी परिचालन गर्ने निकाय जिल्ला प्रशासन कार्यालयले अडियो रेकर्डसहित यौन दुराचारको उजुरी र सरोकारवाला निकायको शंकाको आधारमा बालबालिकाहरू जोखिममा नपरुन् भने तत्काल उद्धार गरिएको दावी गरेको छ। मानव अधिकार आयोग, प्रहरी प्रशासन, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गतको केन्द्रीय बाल कल्याण समिति समेतमा उजुरी परेपछि आपसी छलफल भई यस्तो कदम चालिएको निमित्त प्रमुख जिल्ला अधिकारी गोविन्दमणि भुर्तेल दावी गर्नुहुन्छ।
अब जहाँसम्म तपाईँले बढी मात्रामा यो एब्युजको कुरा गर्नुभएको छ, त्यो बारेमा त्यो चाहिने अडियो क्लिप जो हामीलाई प्राप्त छ, उजुरीमा चाहिने उजुरीकर्ताले त्यो अडियो क्लिप सहितको निवेदन यहाँ दिएको छ। त्यसमा चाहिने त्यो रेस्क्यु गर्न गएको टिमले रिपोर्ट चाहिने उनीहरूले अनुसन्धानको पाटोभन्दा पनि तत्काल त्यहाँ बच्चाहरूको चाहिने अवस्थाको बारेमा हेरेर मात्रै गर्यो। अब यो एब्युज भएको कुराहरू हो कि होइन भन्ने कुराहरू त यो गहन अध्ययन नगरिकन अहिले त्यत्तिकै बोल्दाखेरि चाहिँ छिटो बोल्नु जस्तो हुन्छ र बिना प्रमाण बोल्न पनि मिल्दैन।
छानबिनमा के पाइयो त भन्ने प्रश्नको जवाफ भने उहाँसँग पनि छैन भन्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी बाहिर हुनुहुन्छ, केही दिन पश्चात उहाँ आएपछि प्रक्रिया अघि बढ्छ।
मैले त्यो निवेदन चाहिने प्रमुख जिल्ला अधिकारीलाई उहाँले दिनुभएको थियो र त्यो निवेदन मैले चाहिँ हेरिसकेका छैन, किनभने म अहिले निमित्त सिडिओको हैसियतले बोल्दैछु, त्यो हेर्नै पर्ने हुन्छ।
यता बालबालिकाको उद्धार गर्न पुगेको केन्द्रीय बाल कल्याण समितिले भने यौन दुराचारको अभियोगको विषय र बालबालिकाको उद्धारको विषयवस्तु नै छुट्टै रहेको भन्दै यौन दुराचारको प्रकरणबाट पन्छिन खोजेको छ। आमा घरको अवस्था दयनीय भएको आधारमा बालबालिकाको उद्धार गरिएको दावी उसको छ। समितिका कार्यकारी निर्देशक तारक धिताल भन्नुहुन्छ, यौन दुराचारको विषय फरक होला, हामीले उद्धार गरेको आमा घरको दयनीय अवस्था र अन्य सन्दर्भले मात्र हो।
यौन दुराचारको विषय र बालबालिकाको विषय यी अलग विषय हुन्, यसलाई अलग ढङ्गले हेर्न जरुरी छ। जो कसैले पनि त्यहाँ गएर देख्नु भएको थियो भने मलाई लाग्छ त्यसको भिजुअलहरू पनि विभिन्न मान्छेहरूसँग उपलब्ध होला। त्यो जोखिमपूर्ण अवस्थामा बालबालिकाहरू रहनु हुँदैन। यदि कसैले पनि बालबालिका जिम्मा लिन्छ भने त्यो बालबालिकाले सही ढङ्गले उसको संरक्षण हुनुपर्दछ।
दिलशोभाको समाजसेवाको भावनाप्रति आफ्नो पनि सम्मान रहेको बताउने धिताल बाल कल्याण समितिलाई यौन दुराचारको सन्दर्भसँग नजोड्न आग्रह गर्नुहुन्छ, तर उनीहरूलाई राखिएको वातावरण र अन्य विषयमा भने समितिले लामो समयदेखि सरोकार राख्दै आए पनि सुधार नभएको दावी गर्नुहुन्छ।
केन्द्रीय बाल कल्याण समितिले पहिले पनि गएर अनुगमन गरेर बालबालिकाहरूको रेकर्ड राख्नुहोस् र यो तरिकाले जानुपर्दछ भन्ने कुराहरू बुझाइएको छ। र कतिसम्म भने जिल्ला बाल कल्याण समितिका कर्मचारी र महिला बालबालिका कार्यालयका कर्मचारीहरू गएर बालबालिकाहरूको रेकर्ड यसरी राख्ने भनेर समेतले राखेको अवस्था पनि हो र त्यसको कुनै पनि त्यहाँ व्यवस्थित देखिएन।
यता दिलशोभा भने यौन दुराचार जस्तो आरोप लगाइएपछि अरू विषयभन्दा पनि पहिले यसको छिनोफानो हुनुपर्ने बताउनुहुन्छ।
यसको जसरी भए पनि छानबिन छिटै हुनु पर्यो।
यस प्रकरणप्रति चासो राख्ने अन्य व्यक्तिहरू पनि आमा घरको अन्य अवस्था भन्दा पनि यौन दुराचारको संगीन आरोपबाट बढी आक्रोशित बनेको पाइन्छ। यथार्थ के हो, चाँडो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न आवश्यक देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथमा ग्रीष्मा राज भण्डारी।